हेलो गाइज, नमस्कार। हामी आज यस्ता भएर कहाँ जाँदैछौँ नभन न, अहिले एकछिनमै पुगेपछि मात्रै देखाउने हो हामी। ए मेरा छोराछोरी, छोरी कति संस्कारी छिन् हेर्नु त है। अब हामी चोकमा सिटी पर्खिन लागेका छौँ। सिटी बोलाएको थियो, भ्याउनु भएन अरे। अब आउँदैछौँ है त। है मेरो छोराछोरी राखी बाँध्नलाई भनेर भनिहालेँ। अनि मैले के भन्न आँटेको थिएँ भने म यसरी तयार भएर अब दमक जाने त भनिसकेकी छु। अनि अब एउटा मेरो भाइ जापानमा, ठुलो बाबाका छोराहरू हुनुहुन्छ, मेरो दादाहरू, उहाँहरू पनि अब आफ्नै व्यस्तता, अब टाढा हुनुहुन्छ। एकजना रामराबिटा हुनुहुन्छ, एकजना विराटनगर हुनुहुन्छ, एकजना विदेशमा हुनुहुन्छ, मेरो भाइ विदेशमा छ। अब कसरी भेला पार्नु र? लगाइदिँदा सबैलाई लगाइदिन मन लाग्छ, नलाउँदा कसैलाई नलाउने। अनि त्यही भएर म दादाहरूलाई मिस गरिरहेको छु। I miss you दादा। सधैँ हजुरहरू स्वस्थ रहनु, व्यस्त रहनु, सोचेका सबै कुरा, हजुरहरूले सोचेका जे जे सोच्नुभएको छ त्यो सम्पूर्ण पुरा होइदियोस्, पुरा होस्। हामीलाई बरु हजुरहरूको दुःख पनि हामीले भोगेर हजुरहरू सुख शान्ति होस् होइन, सधैँ हजुरहरू उन्नति र प्रगतिको बाटो हिँड्नुहोस् भन्दै म धेरै मिस गरिरहेको छु। अब तिहारमा टिका लाउनुपर्छ दादा। I miss you. सबै फ्यामिलीलाई, सबै दादालाई, ठुलो बाबाका, माइला ठुलो बाबाको दादा, ठुलो ठुलो बाबाको दादाहरू, साइला ठुलो बाबाको, काइला त अब काइलाको दादा ठुलो बाबाहरूको छोराहरू पनि परिहाल्नु भयो। सबै मेरो भाइ, मेरो आफन्त सबैजना दादाहरूलाई I miss you, I love you. बल्ल आइपुग्यौँ हामी, यहाँ आइपुग्यौँ। काका सुतिराख्नु भएको छ, एन्जल यहाँ सुतिरहेछ, काकी उहाँ के के ठिक पारिँदै हुनुहुन्छ। यी बल्ल बल्ल आइपुग्यौँ। है हामी आइपुग्यौँ त। उसको बाबा यहाँ अब ठिक पार्दैछौँ। छोरीको तयारी है यो, मेरो भन्दा पनि। लु अब श्रीबा, लु नानी काकी अब लु सिकाइदिनु है के के गर्नु। पहिले कलश पूजा, उतो उतोले उयोले पूजा न, अक्षताले दादाहरूको।
अब म कहिले लाग्यो मलाई सिकाउनु त्यो पूजा गर्ने
ल दादाहरूलाई होइन, यहाँ कलशलाई पहिले पूजा न। मेरो छोरीलाई के आउँथ्यो बिचरा। अँ पूजा पूजा।
कहिले गरेको आउँछ त।
अब दियो, लु दियोलाई पनि पूजा।
बाह्र बाँकी केटा
हाँस्नु हुँदैन त,
शिवाको त मुखै देखिएन।
मुख राम्रो बनाउने फेरि तिमी त। लु अब उयोले आरती गर, उठेर उठेर गर दादाहरूलाई।
राखी बन्धन शिवाले भात पकाएको देखाएको थियो।
दीर्घायु राम्रो होस्। लु हो हो। अब राख। अब पहिले दादालाई टिको लगाइदेऊ, उता गर।
यसो पुज पुज पुज्ने यसो।
दादालाई आशीर्वाद देऊ, के भनेर धेरै पढ्नु, ज्ञानी हुनु भन। म माई चेलीलाई कहिले नबिर्सिनु भन। लु अब उसलाई सानो दादालाई अनि पिच्चुलाई, लु अब पिच्चुलाई पनि लगाइदेऊ। त्यो लुगा डढ्छ है पिच्चुलाई।
पिच्चु हाँसेर मार्न आँट्यो।
उहाँ
पिच्चु हाँसेर
खुसी भएको छ नि ऊ त। अब एकछिन हात धोएर आउजाऊ। अब राखी लगाइदेऊ दादालाई, ठुलो दादालाई।
हौ राखी चाहिँ
ऊ
गाँठो पार्न जान्दिनँ होला।
गाँठी बाँध्नु जान्दिनँ अहिले, तपाईँले बाँधिदिनु न। लु ल दादालाई राखेको जस्तै सधैँ सम्बन्ध राम्रो होस्। दाजुले बहिनी सम्झिनु, बहिनीले दादा सम्झिनु। बाँचिन्जेली दादा र बहिनीको सम्बन्ध राम्रो होस्।
चस्मा हो नि त्यो मात्रै छ।
लु छोडिदेऊ अहिले, त्यो तिमी जानेनौ भने म जाने त हौ। अनि अब ऊ सानो दादालाई बाँधिदेऊ भने अनि पिच्चु दादालाई पालो आउँछ। दाहिने हातमा बाँधिदिनु पर्थ्यो।
दाहिनेमा बाँध्ने, दाहिने अर्को दाहिने हो।
अँ
पिच्चु।
पिच्चु बान्ने
छैन, म पिचु नाम होइन, मेरो कम्प्युटर।
हो।
कम्प्युटर सामान दुइटै नाम छैन।
अनि त्यसो भन्नु हुँदैन फेरि।
के भन्नु?
चुप अरे, तँलाई पुरा जिउ दुखेको छ भाइ, कर्कर खाएको छ।
अब
हिजो पनि त्यस्तै भएको थियो। हिजो त हातै हल्लाउनु भएको थिएन कि
भाइ र तिरोले के गर्नु होला?
लु लु दादा, लु भाइलाई अब।
यस्तो
छैन नि, कसले दिन्छ?
ए
बन्डल।
टिको लगाइदिएन त उसलाई, टिको लगाइदियो।
त्यो मेरो सानो मान्छे बन्डल।
अहिले अन्तिममा उता राख न, उता मासतिर
भयो।
त्यो कलश अलि यता
मेरो सानो।
अलिक पर जाऊ।
साह्रो हो, कलश भत्काउँछन् होला हौ।
अब ऊ ठुलो दादा सानो दादालाई देऊ, अलिकति खुवाइदेऊ पहिले।
यो हाम्रो त्यस्तो।
थालले ल्याएर खुवाइदिए, देब्रे हातले खुवाइ है।
भाइ यता हेर,
हो,
यो त खानुहुन्छ नि आमा?
झन् कोला चाहिँ
कोला नि हुँदैन, नखा। कोला झन् ज्वरो आएको अहिले।
लु राख भुइँमा।
एउटा मात्र खाइदिन्छु।
लु ढोक बहिनीलाई, ढोक खुट्टा।
अलिक उता जाऊ त। अलिक।
लु कहिले झगडा नगर्नु, लडाइँ नखेल्नु।
कति मजाले हात राखिदिन्छ टाउकोमा ज्ञानी। अब तिमी खुवाइदेऊ न पहिले।
आइदिन।
खै त
50 रुपियाँ
अब पैसा अघि मम्मीले दिएको छैन।
भरे दिँदा भइहाल्छ।
50 रुपियाँ ल्याइहाल्छु।
नबोलाउनु। 50 रुपियाँ होइन, 10 रुपियाँ दिँदा पनि हुन्छ।
20 रुपियाँ दिन्छु।
अहिले अहिले दिइराख,
हुँदैन, हुँदैन। 20को
लु लु जा
अहिले दिइराख, बाँकी नै खै अहिले 20 दिइराख।
आऊ।
हात लगाइदिइहालेँ। अन्त त्यो राखीको डोरी सघाउन हो।
काकी,
म आइदिन।
किन लु अघि 20 रुपियाँ दिइराख, बाँकी हुँदैन अरे।
भाइ पनि लगाइदेऊ बाबु आफ्नो दिदीलाई।
भयो भयो भयो।
लु नमस्ते गर। गुड।
लु खाऊ अब, खाऊ ढोकु खाऊ।
यसरी गरियो। अब यी खानालाई एकदम आतुर छन् छोराछोरी चाहिँ।
यहाँ लङ लाग्छ
उसलाई त ठिक्क हुन्छ। लु लगा त भाइ, लगा लगा पनि।
ए ठिकै छ नि।
त्यही माथि।
दादालाई त ठिक्क भयो है। अब सानो ठुलो दादालाई चाहिँ अलिक ठुलो भयो जस्तो छ। म साटेर पठाइदिन्छु ल।
खै
हजुर एकछिन ल।
है।
काकी, मेरो काकी सासूले खाना पकाएर अब मलाई खुवाउन आँट्दै हुनुहुन्छ। पूजासुजा पनि गरिसक्यो।
देउरानीले पकाए, मैले पकाएन।
देउरानीले पकाएको हो खाना त तपाईँले दिनु पऱ्यो नि त।
म त अहिले आउँदैछु दोकानबाट।
के पकाएको छ?
दाल भात होला, मासु होला।
लु अहिले एकछिनमा दिन्छु।
भाइको पैसा।
छि, त्यस्तो फटाहा कुरा नबोल न हौ।
ए
पैसा दिनु भाइलाई, भाइको पैसा मलाई दिनु भन्दै चाहिँ अनि ल ल ल दिन्छु। माम खानुपर्छ अनि ल। भोकले कस्तो भएको थिएँ अनि म त कमसेकम खाना खाला।
कसले दिएको भनौँ 200।
खानासानाहरू पनि खाइसक्यो। अब हामी अब यता गङ्गाहरूतिर एकछिन गएर देउरानीकातिर अनि फेरि हामी घरतिर जान्छौँ। भाइलाई बोला त भाइ, जाने अरे उहाँ उसमा भन त, के अरे उहाँ गङ्गा काकीकोमा जाने अरे भन त।
भाइ गङ्गा काकीकोमा जाने गङ्गा काकीकोमा।
लाखे
कता बाल्टी पनि आयो।
सानो लाखे। लु यहाँ आऊ भाइ, यहाँ आउनु एकछिन न। ल डर हुँदैन हौ।
हेर्छ।
खोइ हाम्रो मोबाइल नानी, हाम्रो मोबाइल खोइ।
लु अब राखी बाँधिदेऊ ल दादा भाइलाई। रूपाको राम्रो भएर के गर्नु, जहीँ गयो भने खाना नपाए जस्तै गर्छन् छोरा पनि। धेरै उयो देऊ, आशीर्वाद देऊ, ज्ञानी हुनु, धेरै पढ्नु।
त्यो
फोटो खिचिदेऊ न, यताबाट खिच न तिमी चाहिँ यताबाट।
नाम मस्केको। उनले त खाँदैनन् रहेछ।
खाँदैन खै अहिले एकछिन खान्छ।
कोभिडलाई यता निकाल्नु न।
बहिनी यता हेर।
त्यसलाई हेर न, त्यसलाई। यता हेर भाइ,
ए भाइ क्यामेरामा राख्दैन है सबैले।
यहाँ न फुपूलाई हेर न, बिना फुपूलाई।
लु लु भयो भयो, बाँधिसक्यो भने लु छोडिदेऊ छोडिदेऊ, अहिले पर्दैन हौ।
ल यो दे दिदीलाई, यो श्रीबा दिदीलाई दे नि। ल दिदीलाई दे। यहाँ आइज र।
खुट्टा ढोग्नुपर्छ आफ्नो दिदीको।
खुट्टा ढोक। ल भागो।
लु यो खानेकुरा देऊ न त, पर्दैन। लु देऊ लु देऊ लु देऊ।
पछि ठुलो भएर ढोक्छ।
खोइ आएर
पकड पकड।
लु कोभिडलाई बाँधिदिए लु त।
तँलाई।
लु ग्रीष्मा दिदीले पहिलोचोटि है आज अब सुरु भयो है माइती मान्न। यता शिरबाले।
अलि यता यता हेर त नानी एकछिन। भयो।
मेरो त नखिच्दा नि हुन्छ अन्त।
लाखी होइन दाहिनेमा बाँधिदेऊ न जुन। अँ त्यही त हो त।
दाहिने।
दाहिने देब्रे पनि चिन्न गाह्रो भयो।
कल्पना भाउजूले नि फुपूको फोटो हाल्नु।
ए अघि तपाईँहरूको हेर्ने कस्तो राम्रो आएको छ।
दिप।
लाउनु न फोटो, अनि मलाई पनि ट्याग गर्नु।
लु लु फुल दियो। लु नमस्ते गर दिदीलाई गर। हो।
सबै आफ्नो आफ्नो तालमा।
अब यिन तिमीलाई चाहिँ
हालिदिनु वाट्सएपमा।
हेर न यहाँ कस्तो राम्रो।
फाइनल्ली म घर आइपुगेँ। दमक गएपछि दमकबाट फेरि घर जाने भनेर आएका थियौँ। पाडाजुङ्गी चोकमा आएपछि त छोरीले त दादालाई टिका लाउन जाने कि जाने, जाने कि जाने भनेर फेरि भने उहाँ पुगेर अनि अर्को ठुलो छोरालाई पनि टिको लगाइदिएर राखी बाँधेर हामी आइसक्यौँ। I miss you all, bye bye, have a good day. सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त बाई। सबैले मलाई माया गरिदिनु, सब्सक्राइब बढाइदिनु, हेरिदिनु, त्यही हो।